सुरुबाट अंग्रेजी बोल्नको लागि चाहिने अत्यन्तै महत्त्वपूर्ण सेन्टेन्सहरू हामी आज प्र्याक्टिस गर्दैछौँ। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। म खुसी छु भन्न I am happy. I am happy. म अत्यन्तै आनन्दित छु। I am extremely joyful. अत्यन्तै आनन्दित भन्न extremely joyful. I am extremely joyful.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
म दुखी छु भन्नुपर्दा I am sad. I am sad. म गहिरो दुःखमा छु भन्दा चाहिँ यसरी I feel deeply sorrowful. I feel deeply sorrowful. म थाकेको छु। I am tired. I am tired. अनि म पूर्ण रूपमा थकित छु भन्दा चाहिँ I am completely exhausted. थाकेको मात्रै भन्दा टायर्ड र धेरै नै थाकेको भन्दा चाहिँ एक्जस्टेड, अनि पूर्ण रूपमा थाकेकोलाई चाहिँ completely exhausted. I am completely exhausted. म व्यस्त छु। I am busy. I am busy. म अत्यन्तै व्यस्त छु भन्न I am heavily occupied. I am heavily occupied.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
म फुर्सदमा छु। I am free. I am free. म अहिले पूर्ण स्वतन्त्र छु भन्दा चाहिँ I am completely free now. I am completely free now. मलाई राम्रो लाग्छ। I feel good. I feel good. मलाई अत्यन्तै राम्रो महसुस हुन्छ भन्दा चाहिँ I feel absolutely wonderful. I feel absolutely wonderful. मलाई नराम्रो लाग्छ। I feel bad. I feel bad. मलाई गहिरो असहज महसुस हुन्छ भन्दा चाहिँ I feel deeply uncomfortable. Deeply uncomfortable भनेको असहज लाग्नु गहिरो रूपमा। I feel deeply uncomfortable.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
मलाई मद्दत चाहिन्छ। I need help. I need help. मलाई तुरुन्त सहयोग चाहिन्छ भन्न I urgently need assistance अथवा तपाईले I urgently need help भन्दा पनि हुन्छ। मलाई आराम चाहिन्छ। I need rest. I need rest. मलाई पूर्ण आराम चाहिन्छ भन्न चाहिँ I need complete rest. I need complete rest. म बिरामी छु भन्न I am sick. Sick को अर्थ हो बिरामी। I am sick. म गम्भीर रूपमा अस्वस्थ छु भन्न I am seriously unwell. Seriously unwell भनेको गम्भीर रूपमा अस्वस्थ हुनु। I am seriously unwell.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
मलाई भोक लागेको छ।
I am hungry. I am hungry. मलाई अत्यधिक भोक लागेको छ भन्न I am extremely hungry. अत्यधिक भन्नलाई extremely भन्ने। I am extremely hungry. मलाई तिर्खा लागेको छ। I am thirsty. I am thirsty. म धेरै तिर्खाएको छु भन्दा चाहिँ I am very dehydrated. I am very dehydrated. मलाई संगीत मन पर्छ। I like music. I like music. मलाई संगीत गहिरो रूपमा मन पर्छ भन्न I deeply enjoy music. I deeply enjoy music.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
म परिवारलाई माया गर्छु। I love family. I love family. म आफ्नो परिवारलाई गहिरो प्रेम गर्छु भन्न I deeply love my family. I deeply love my family. म तिमीलाई सम्झन्छु भन्न I miss you. I miss you. म तिमीलाई धेरै सम्झिरहेको छु भन्नुपर्दा चाहिँ I truly miss you a lot. I truly miss you a lot. म सिक्दैछु भन्नुपर्दा I am learning. I am learning. म निरन्तर सिकिरहेको छु भन्दा I am continuously learning. I am continuously learning. निरन्तर भन्न continuously. I am continuously learning.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
म काम गर्दैछु। I am working. I am working. म कडा मेहनत गर्दैछु भन्न चाहिँ I am working hard. I am working hard. म पढ्दैछु। I am studying. I am studying. म अध्ययनमा पूर्ण केन्द्रित छु भन्न I am deeply focused on studies. I am deeply focused on studies. म प्रयास गर्दैछु। I am trying. I am trying. प्रयास गर्नुलाई ट्राई गर्नु भनिन्छ नि। I am trying. म आफ्नो उत्कृष्ट प्रयास गर्दैछु भनेर भन्न चाहिँ I am trying my best. I am trying my best.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
म सुधार गर्दैछु। I am improving. Improve गर्नु भनेको सुधार गर्नुहुन्छ। I am improving. म बिस्तारै सुधार गर्दैछु। I am gradually improving. बिस्तारै भन्न ग्रेजुअल्ली अथवा स्लोली भन्दा पनि हुन्छ। I am slowly improving. मलाई थाहा छैन। I don't know. I don't know. मलाई कुनै जानकारी नै छैन भन्दा चाहिँ यसरी I have no idea. I have no idea.
म बुझ्दिन। I don't understand. I don't understand. म पूर्ण रूपमा बुझ्न सक्दिन भन्न I cannot fully understand. I cannot fully understand.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म गर्न सक्छु भन्दा I can do it. I can do it. म यसलाई गर्न सक्षम छु भनेर भन्दा I am capable of doing it. I am capable of doing it. म गर्न सक्दिन। I cannot do it. I cannot do it. म यसलाई गर्न असमर्थ छु। I am unable to do it. I am unable to do it. म तयार छु भन्न I am ready. Ready को अर्थ हो तयार। I am ready. म पूर्ण रूपमा तयार छु। I am fully prepared अथवा I am fully ready.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
सुरुबाट अंग्रेजी बोल्नको लागि चाहिने अत्यन्तै महत्त्वपूर्ण सेन्टेन्सहरू हामी आज प्र्याक्टिस गर्दैछौँ। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। म खुसी छु भन्न I am happy. I am happy. म अत्यन्तै आनन्दित छु। I am extremely joyful. अत्यन्तै आनन्दित भन्न extremely joyful. I am extremely joyful.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
म दुखी छु भन्नुपर्दा I am sad. I am sad. म गहिरो दुःखमा छु भन्दा चाहिँ यसरी I feel deeply sorrowful. I feel deeply sorrowful. म थाकेको छु। I am tired. I am tired. अनि म पूर्ण रूपमा थकित छु भन्दा चाहिँ I am completely exhausted. थाकेको मात्रै भन्दा टायर्ड र धेरै नै थाकेको भन्दा चाहिँ एक्जस्टेड अनि पूर्ण रूपमा थाकेकोलाई चाहिँ completely exhausted. I am completely exhausted. म व्यस्त छु। I am busy. I am busy. म अत्यन्तै व्यस्त छु भन्न I am heavily occupied. I am heavily occupied.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
म फुर्सदमा छु। I am free. I am free. म अहिले पूर्ण स्वतन्त्र छु भन्दा चाहिँ I am completely free now. I am completely free now. मलाई राम्रो लाग्छ। I feel good. I feel good. मलाई अत्यन्तै राम्रो महसुस हुन्छ भन्दा चाहिँ I feel absolutely wonderful. I feel absolutely wonderful. मलाई नराम्रो लाग्छ। I feel bad. I feel bad.
मलाई गहिरो असहज महसुस हुन्छ भन्दा चाहिँ I feel deeply uncomfortable. Deeply uncomfortable भनेको असहज लाग्नु गहिरो रूपमा। I feel deeply uncomfortable.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
मलाई मद्दत चाहिन्छ। I need help. I need help. मलाई तुरुन्त सहयोग चाहिन्छ भन्न I urgently need assistance अथवा तपाईले I urgently need help भन्दा पनि हुन्छ। मलाई आराम चाहिन्छ। I need rest. I need rest. मलाई पूर्ण आराम चाहिन्छ भन्न चाहिँ I need complete rest. I need complete rest. म बिरामी छु भन्न I am sick. Sick को अर्थ हो बिरामी। I am sick. म गम्भीर रूपमा अस्वस्थ छु भन्न I am seriously unwell. Seriously unwell भनेको गम्भीर रूपमा अस्वस्थ हुनु। I am seriously unwell.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
मलाई भोक लागेको छ। I am hungry. I am hungry. मलाई अत्यधिक भोक लागेको छ भन्न I am extremely hungry. अत्यधिक भन्नलाई extremely भन्ने। I am extremely hungry. मलाई तिर्खा लागेको छ। I am thirsty. I am thirsty. म धेरै तिर्खाएको छु भन्दा चाहिँ I am very dehydrated. I am very dehydrated. मलाई संगीत मन पर्छ। I like music. I like music. मलाई संगीत गहिरो रूपमा मन पर्छ भन्न I deeply enjoy music. I deeply enjoy music.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
म परिवारलाई माया गर्छु। I love family. I love family. म आफ्नो परिवारलाई गहिरो प्रेम गर्छु भन्न I deeply love my family. I deeply love my family. म तिमीलाई सम्झन्छु भन्न I miss you. I miss you. म तिमीलाई धेरै सम्झिरहेको छु भन्नुपर्दा चाहिँ I truly miss you a lot. I truly miss you a lot. म सिक्दैछु भन्नुपर्दा I am learning. I am learning. म निरन्तर सिकिरहेको छु भन्दा I am continuously learning. I am continuously learning. निरन्तर भन्न continuously. I am continuously learning.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
म काम गर्दैछु। I am working. I am working. म कडा मेहनत गर्दैछु भन्न चाहिँ I am working hard. I am working hard. म पढ्दै छु। I am studying. I am studying. म अध्ययनमा पूर्ण केन्द्रित छु भन्न I am deeply focused on studies. I am deeply focused on studies. म प्रयास गर्दैछु। I am trying. I am trying. प्रयास गर्नुलाई ट्राई गर्नु भनिन्छ नि। I am trying. म आफ्नो उत्कृष्ट प्रयास गर्दैछु भनेर भन्न चाहिँ I am trying my best. I am trying my best.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
म सुधार गर्दैछु। I am improving. Improve गर्नु भनेको सुधार गर्नुहुन्छ। I am improving. म बिस्तारै सुधार गर्दैछु। I am gradually improving. बिस्तारै भन्न ग्र्याजुअल्ली अथवा स्लोली भन्दा पनि हुन्छ। I am slowly improving. मलाई थाहा छैन। I don't know. I don't know. मलाई कुनै जानकारी नै छैन भन्दा चाहिँ यसरी I have no idea. I have no idea. म बुझ्दिन। I don't understand. I don't understand. म पूर्ण रूपमा बुझ्न सक्दिन भन्न I cannot fully understand. I cannot fully understand.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म गर्न सक्छु भन्दा I can do it. I can do it. म यसलाई गर्न सक्षम छु भनेर भन्दा I am capable of doing it. I am capable of doing it. म गर्न सक्दिन। I cannot do it. I cannot do it. म यसलाई गर्न असमर्थ छु। I am unable to do it. I am unable to do it. म तयार छु भन्न I am ready. Ready को अर्थ हो तयार। I am ready. म पूर्ण रूपमा तयार छु। I am fully prepared अथवा I am fully ready.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
सुरुबाट अंग्रेजी बोल्नको लागि चाहिने अत्यन्तै महत्त्वपूर्ण सेन्टेन्सहरू हामी आज प्र्याक्टिस गर्दैछौँ। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। म खुसी छु भन्न I am happy. I am happy. म अत्यन्तै आनन्दित छु। I am extremely joyful. अत्यन्तै आनन्दित भन्न extremely joyful. I am extremely joyful.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
म दुखी छु भन्नुपर्दा I am sad. I am sad. म गहिरो दुःखमा छु भन्दा चाहिँ यसरी I feel deeply sorrowful. I feel deeply sorrowful.
म थाकेको छु। I am tired. I am tired. अनि म पूर्ण रूपमा थकित छु भन्दा चाहिँ I am completely exhausted. थाकेको मात्रै भन्दा टायर्ड र धेरै नै थाकेको भन्दा चाहिँ एक्जस्टेड, अनि पूर्ण रूपमा थाकेकोलाई चाहिँ completely exhausted. I am completely exhausted. म व्यस्त छु। I am busy. I am busy. म अत्यन्तै व्यस्त छु भन्न I am heavily occupied. I am heavily occupied.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
म फुर्सदमा छु। I am free. I am free. म अहिले पूर्ण स्वतन्त्र छु भन्दा चाहिँ I am completely free now. I am completely free now. मलाई राम्रो लाग्छ। I feel good. I feel good. मलाई अत्यन्तै राम्रो महसुस हुन्छ भन्दा चाहिँ I feel absolutely wonderful. I feel absolutely wonderful. मलाई नराम्रो लाग्छ। I feel bad. I feel bad. मलाई गहिरो असहज महसुस हुन्छ भन्दा चाहिँ I feel deeply uncomfortable. Deeply uncomfortable भनेको असहज लाग्नु गहिरो रूपमा। I feel deeply uncomfortable.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
मलाई मद्दत चाहिन्छ। I need help. I need help. मलाई तुरुन्त सहयोग चाहिन्छ भन्न I urgently need assistance अथवा तपाईले I urgently need help भन्दा पनि हुन्छ। मलाई आराम चाहिन्छ। I need rest. I need rest. मलाई पूर्ण आराम चाहिन्छ भन्न चाहिँ I need complete rest. I need complete rest. म बिरामी छु भन्न I am sick. Sick को अर्थ हो बिरामी। I am sick. म गम्भीर रूपमा अस्वस्थ छु भन्न I am seriously unwell. Seriously unwell भनेको गम्भीर रूपमा अस्वस्थ हुनु। I am seriously unwell.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
मलाई भोक लागेको छ। I am hungry. I am hungry. मलाई अत्यधिक भोक लागेको छ भन्न I am extremely hungry. अत्यधिक भन्नलाई extremely भन्ने। I am extremely hungry. मलाई तिर्खा लागेको छ। I am thirsty. I am thirsty. म धेरै तिर्खाएको छु भन्दा चाहिँ I am very dehydrated. I am very dehydrated. मलाई संगीत मन पर्छ। I like music. I like music. मलाई संगीत गहिरो रूपमा मन पर्छ भन्न I deeply enjoy music. I deeply enjoy music.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरु पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
म परिवारलाई माया गर्छु। I love family. I love family. म आफ्नो परिवारलाई गहिरो प्रेम गर्छु भन्न I deeply love my family. I deeply love my family. म तिमीलाई सम्झन्छु भन्न I miss you. I miss you. म तिमीलाई धेरै सम्झिरहेको छु भन्नुपर्दा चाहिँ I truly miss you a lot. I truly miss you a lot. म सिक्दैछु भन्नुपर्दा I am learning. I am learning. म निरन्तर सिकिरहेको छु भन्दा I am continuously learning. I am continuously learning. निरन्तर भन्न continuously. I am continuously learning.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
म काम गर्दैछु। I am working. I am working. म कडा मेहनत गर्दैछु भन्न चाहिँ I am working hard. I am working hard. म पढ्दैछु। I am studying. I am studying. म अध्ययनमा पूर्ण केन्द्रित छु भन्न I am deeply focused on studies. I am deeply focused on studies. म प्रयास गर्दैछु। I am trying. I am trying. प्रयास गर्नुलाई ट्राई गर्नु भनिन्छ नि। I am trying. म आफ्नो उत्कृष्ट प्रयास गर्दैछु भनेर भन्न चाहिँ I am trying my best. I am trying my best.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
म सुधार गर्दैछु। I am improving. Improve गर्नु भनेको सुधार गर्नु हुन्छ। I am improving. म बिस्तारै सुधार गर्दैछु। I am gradually improving. बिस्तारै भन्न ग्र्याजुअल्ली अथवा स्लोली भन्दा पनि हुन्छ। I am slowly improving. मलाई थाहा छैन। I don't know. I don't know. मलाई कुनै जानकारी नै छैन भन्दा चाहिँ यसरी I have no idea. I have no idea. म बुझ्दिन। I don't understand. I don't understand. म पूर्ण रूपमा बुझ्न सक्दिन भन्न I cannot fully understand. I cannot fully understand.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म गर्न सक्छु भन्दा I can do it. I can do it. म यसलाई गर्न सक्षम छु भनेर भन्दा I am capable of doing it. I am capable of doing it.
म गर्न सक्दिन। I cannot do it. I cannot do it. म यसलाई गर्न असमर्थ छु। I am unable to do it. I am unable to do it. म तयार छु भन्न I am ready. Ready को अर्थ हो तयार। I am ready. म पूर्ण रूपमा तयार छु। I am fully prepared अथवा I am fully ready.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
सुरुबाट अंग्रेजी बोल्नको लागि चाहिने अत्यन्तै महत्त्वपूर्ण सेन्टेन्सहरू हामी आज प्र्याक्टिस गर्दैछौँ। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। म खुसी छु भन्न I am happy. I am happy. म अत्यन्तै आनन्दित छु। I am extremely joyful. अत्यन्तै आनन्दित भन्न extremely joyful. I am extremely joyful.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
म दुखी छु भन्नुपर्दा I am sad. I am sad. म गहिरो दुःखमा छु भन्दा चाहिँ यसरी I feel deeply sorrowful. I feel deeply sorrowful. म थाकेको छु। I am tired. I am tired. अनि म पूर्ण रूपमा थकित छु भन्दा चाहिँ I am completely exhausted. थाकेको मात्रै भन्दा टायर्ड र धेरै नै थाकेको भन्दा चाहिँ एक्जस्टेड, अनि पूर्ण रूपमा थाकेकोलाई चाहिँ completely exhausted. I am completely exhausted. म व्यस्त छु। I am busy. I am busy. म अत्यन्तै व्यस्त छु भन्न I am heavily occupied. I am heavily occupied.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
म फुर्सदमा छु। I am free. I am free. म अहिले पूर्ण स्वतन्त्र छु भन्दा चाहिँ I am completely free now. I am completely free now. मलाई राम्रो लाग्छ। I feel good. I feel good. मलाई अत्यन्तै राम्रो महसुस हुन्छ भन्दा चाहिँ I feel absolutely wonderful. I feel absolutely wonderful. मलाई नराम्रो लाग्छ। I feel bad. I feel bad. मलाई गहिरो असहज महसुस हुन्छ भन्दा चाहिँ I feel deeply uncomfortable. Deeply uncomfortable भनेको असहज लाग्नु गहिरो रूपमा। I feel deeply uncomfortable.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
मलाई मद्दत चाहिन्छ। I need help. I need help. मलाई तुरुन्त सहयोग चाहिन्छ भन्न I urgently need assistance अथवा तपाईले I urgently need help भन्दा पनि हुन्छ। मलाई आराम चाहिन्छ। I need rest. I need rest.
मलाई पूर्ण आराम चाहिन्छ भन्न चाहिँ I need complete rest. I need complete rest. म बिरामी छु भन्न I am sick. Sick को अर्थ हो बिरामी। I am sick. म गम्भीर रूपमा अस्वस्थ छु भन्न I am seriously unwell. Seriously unwell भनेको गम्भीर रूपमा अस्वस्थ हुनु। I am seriously unwell.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
मलाई भोक लागेको छ। I am hungry. I am hungry. मलाई अत्यधिक भोक लागेको छ भन्न I am extremely hungry. अत्यधिक भन्नलाई extremely भन्ने। I am extremely hungry. मलाई तिर्खा लागेको छ। I am thirsty. I am thirsty. म धेरै तिर्खाएको छु भन्दा चाहिँ I am very dehydrated. I am very dehydrated. मलाई संगीत मन पर्छ। I like music. I like music. मलाई संगीत गहिरो रूपमा मन पर्छ भन्न I deeply enjoy music. I deeply enjoy music.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
म परिवारलाई माया गर्छु। I love family. I love family. म आफ्नो परिवारलाई गहिरो प्रेम गर्छु भन्न I deeply love my family. I deeply love my family. म तिमीलाई सम्झन्छु भन्न I miss you. I miss you. म तिमीलाई धेरै सम्झिरहेको छु भन्नुपर्दा चाहिँ I truly miss you a lot. I truly miss you a lot. म सिक्दैछु भन्नुपर्दा I am learning. I am learning. म निरन्तर सिकिरहेको छु भन्दा I am continuously learning. I am continuously learning. निरन्तर भन्न continuously. I am continuously learning.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
म काम गर्दैछु। I am working. I am working. म कडा मेहनत गर्दैछु भन्न चाहिँ I am working hard. I am working hard. म पढ्दैछु। I am studying. I am studying. म अध्ययनमा पूर्ण केन्द्रित छु भन्न I am deeply focused on studies. I am deeply focused on studies. म प्रयास गर्दैछु। I am trying. I am trying. प्रयास गर्नुलाई ट्राई गर्नु भनिन्छ नि। I am trying. म आफ्नो उत्कृष्ट प्रयास गर्दैछु भनेर भन्न चाहिँ I am trying my best. I am trying my best.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
म सुधार गर्दैछु। I am improving. Improve गर्नु भनेको सुधार गर्नु हुन्छ। I am improving. म बिस्तारै सुधार गर्दैछु। I am gradually improving. बिस्तारै भन्न ग्र्याजुअल्ली अथवा स्लोली भन्दा पनि हुन्छ। I am slowly improving. मलाई थाहा छैन। I don't know. I don't know. मलाई कुनै जानकारी नै छैन भन्दा चाहिँ यसरी I have no idea. I have no idea. म बुझ्दिन। I don't understand. I don't understand. म पूर्ण रूपमा बुझ्न सक्दिन भन्न I cannot fully understand. I cannot fully understand.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म गर्न सक्छु भन्दा I can do it. I can do it. म यसलाई गर्न सक्षम छु भनेर भन्दा I am capable of doing it. I am capable of doing it. म गर्न सक्दिन। I cannot do it. I cannot do it. म यसलाई गर्न असमर्थ छु। I am unable to do it. I am unable to do it. म तयार छु भन्न I am ready. Ready को अर्थ हो तयार। I am ready. म पूर्ण रूपमा तयार छु। I am fully prepared अथवा I am fully ready.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
सुरुबाट अंग्रेजी बोल्नको लागि चाहिने अत्यन्तै महत्त्वपूर्ण सेन्टेन्सहरू हामी आज प्र्याक्टिस गर्दैछौँ। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। म खुसी छु भन्न I am happy. I am happy. म अत्यन्तै आनन्दित छु। I am extremely joyful. अत्यन्तै आनन्दित भन्न extremely joyful. I am extremely joyful.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
म दुखी छु भन्नुपर्दा I am sad. I am sad. म गहिरो दुःखमा छु भन्दा चाहिँ यसरी I feel deeply sorrowful. I feel deeply sorrowful. म थाकेको छु। I am tired. I am tired. अनि म पूर्ण रूपमा थकित छु भन्दा चाहिँ I am completely exhausted. थाकेको मात्रै भन्दा टायर्ड र धेरै नै थाकेको भन्दा चाहिँ एक्जस्टेड अनि पूर्ण रूपमा थाकेकोलाई चाहिँ completely exhausted. I am completely exhausted. म व्यस्त छु। I am busy. I am busy. म अत्यन्तै व्यस्त छु भन्न I am heavily occupied. I am heavily occupied.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
म फुर्सदमा छु। I am free. I am free. म अहिले पूर्ण स्वतन्त्र छु भन्दा चाहिँ I am completely free now. I am completely free now. मलाई राम्रो लाग्छ। I feel good. I feel good. मलाई अत्यन्तै राम्रो महसुस हुन्छ भन्दा चाहिँ I feel absolutely wonderful. I feel absolutely wonderful. मलाई नराम्रो लाग्छ। I feel bad. I feel bad. मलाई गहिरो असहज महसुस हुन्छ भन्दा चाहिँ I feel deeply uncomfortable. Deeply uncomfortable भनेको असहज लाग्नु गहिरो रूपमा। I feel deeply uncomfortable.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
मलाई मद्दत चाहिन्छ। I need help. I need help. मलाई तुरुन्त सहयोग चाहिन्छ भन्न I urgently need assistance अथवा तपाईले I urgently need help भन्दा पनि हुन्छ। मलाई आराम चाहिन्छ। I need rest. I need rest. मलाई पूर्ण आराम चाहिन्छ भन्न चाहिँ I need complete rest. I need complete rest. म बिरामी छु भन्न I am sick. Sick को अर्थ हो बिरामी। I am sick. म गम्भीर रूपमा अस्वस्थ छु भन्न I am seriously unwell. Seriously unwell भनेको गम्भीर रूपमा अस्वस्थ हुनु। I am seriously unwell.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
मलाई भोक लागेको छ। I am hungry. I am hungry. मलाई अत्यधिक भोक लागेको छ भन्न I am extremely hungry. अत्यधिक भन्नलाई extremely भन्ने। I am extremely hungry. मलाई तिर्खा लागेको छ। I am thirsty. I am thirsty. म धेरै तिर्खाएको छु भन्दा चाहिँ I am very dehydrated. I am very dehydrated. मलाई संगीत मन पर्छ। I like music. I like music. मलाई संगीत गहिरो रूपमा मन पर्छ भन्न I deeply enjoy music. I deeply enjoy music.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
म परिवारलाई माया गर्छु। I love family. I love family. म आफ्नो परिवारलाई गहिरो प्रेम गर्छु भन्न I deeply love my family. I deeply love my family. म तिमीलाई सम्झन्छु भन्न I miss you. I miss you. म तिमीलाई धेरै सम्झिरहेको छु भन्नुपर्दा चाहिँ I truly miss you a lot. I truly miss you a lot. म सिक्दैछु भन्नुपर्दा I am learning. I am learning. म निरन्तर सिकिरहेको छु भन्दा I am continuously learning. I am continuously learning. निरन्तर भन्न continuously. I am continuously learning.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
म काम गर्दैछु। I am working. I am working. म कडा मेहनत गर्दैछु भन्न चाहिँ I am working hard. I am working hard. म पढ्दैछु। I am studying. I am studying. म अध्ययनमा पूर्ण केन्द्रित छु भन्न I am deeply focused on studies. I am deeply focused on studies. म प्रयास गर्दैछु। I am trying. I am trying. प्रयास गर्नुलाई ट्राई गर्नु भनिन्छ नि। I am trying. म आफ्नो उत्कृष्ट प्रयास गर्दैछु भनेर भन्न चाहिँ I am trying my best. I am trying my best.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
म सुधार गर्दैछु। I am improving. Improve गर्नु भनेको सुधार गर्नु हुन्छ। I am improving. म बिस्तारै सुधार गर्दैछु। I am gradually improving. बिस्तारै भन्न ग्रेजुअल्ली अथवा स्लोली भन्दा पनि हुन्छ। I am slowly improving. मलाई थाहा छैन। I don't know. I don't know. मलाई कुनै जानकारी नै छैन भन्दा चाहिँ यसरी I have no idea. I have no idea. म बुझ्दिन। I don't understand. I don't understand. म पूर्ण रूपमा बुझ्न सक्दिन भन्न I cannot fully understand. I cannot fully understand.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म गर्न सक्छु भन्दा I can do it. I can do it. म यसलाई गर्न सक्षम छु भनेर भन्दा I am capable of doing it. I am capable of doing it. म गर्न सक्दिन। I cannot do it. I cannot do it. म यसलाई गर्न असमर्थ छु। I am unable to do it. I am unable to do it. म तयार छु भन्न I am ready. Ready को अर्थ हो तयार। I am ready. म पूर्ण रूपमा तयार छु। I am fully prepared अथवा I am fully ready.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।